अरे मान्छेले तेरो परिस्थिति हेरेर तसँग कुरा गर्छ होला, तर म तेरो हृदयलाई मैले बुझेको छु। अभाव के हो थाहा छ, आफ्नो आवश्यकता पुरा गर्न नसक्दाको पीडा के हो थाहा छ। एकातिर आफ्नो करियर छ, यतातिर भत्किएका आफ्ना परिवारका थुप्रै खुसीहरूलाई बोकेको तिमी हिँड्दा हिँड्दै थाकिसकेको यात्री जस्तै भएका छौ, नफर्किन सक्ने अवस्थामा छौ। अरूलाई खुसी बनाउन खोज्ने तिमी, तर तिम्रा खुसीहरू लुटिँदै गएको तिमीलाई थाहै छैन। अरूको दुःख देखि सहन नसक्ने तिमी, तिमीमाथि झन् झन् दुःख आइपरेको छ। प्रभु भन्नुहुन्छ, सबै कुराको समय आउँछ, सबै कुराको समय आउँछ, सबै कुराको समय परमेश्वरले ल्याउँदै हुनुहुन्छ मेरो प्रियहरू। अरे योसेफले कहिले सोचेको थियो र म मिश्र देशको एक दिन मन्त्री हुन्छु भन्ने कुरा? आज तिमीलाई कसले चिनेको छ? सबैले भन्छ यसको कोही पनि छैन, यसको केही पनि छैन। अरे तिमीलाई हेर्नेहरूले तिमी भित्र भएको परमेश्वरलाई देखेनन्, ती मानिसहरू एक दिन शरममा पर्नेछन्। अरे हे मेरो छोरा, तेरो एक्लोपनको चित्कार र तँभित्र भएको आवाजले तँलाई बहुतै उकुस मुकुस बनाएको छ। सफलताका हरेक सिँढी चढ्न खोज्दाखेरि भएका ती असफलताका यादहरू र मानिसले लगाएका ती शब्दहरूले कठोर बनाउँदैछ। परमेश्वरले भन्नुहुन्छ, तेरो निम्ति मैले यस्तो सिँढीलाई खोल्दैछु जुन सिँढीले तेरो सम्पर्क सिधै म कहाँ आउनेछ। परमेश्वर भन्नुहुन्छ, तेरो लागि मैले उत्तम चिजहरू बनाइराखेको छु, तेरो निम्ति मेरा योजनाहरू उत्तम र असल छन्। कसैले कस्तो व्यवहार गर्यो भनेर नरो, मन नदुखा, तिमीहरू मन नदुखा। हे मेरो सानो छोरा, हे मेरो सानो छोरी, तिमीहरू चिन्तित नहो, परमेश्वर भन्नुहुन्छ। अरे तिमी प्रभुको छोरा हो, प्रभुको छोरी हो। इतिहासलाई उलट पुलट पार्न सक्ने ताकत भएका योद्धा हो तिमी। सानो गोलियतले एक दिन इजरायलको निम्ति ठुलो च्यालेन्ज बनेको थियो। एकजना व्यक्ति, तर एउटा गोठालो दाउद, जसले गोठालो बसेको व्यक्ति एक दिन इजरायलको राजा बन्न पुग्छ। तिम्रो लागि राज्य दिन प्रसन्न हुनुहुन्छ परमेश्वर। कमजोर नबन, साहस गर। हे साहसी योद्धा, लडाईँको निम्ति तयार बन। येशू। रिमाबा प्रमहा सिक्रे थेरे हिटा प्रहा सम्प्रलाबहा भा। जीसस। पवित्र आत्मा, निको, आशिष, रितु, शान्त रहनुहोस्।
परमेश्वरले सिद्धि बदल्दै हुनुहुन्छ आज। म केही स्वर्गदूतहरूलाई हाम्रो बिचमा कसैलाई भेट्दै गरेको थाहा गर्दैछु। आँखा बन्द गर्नु सबैजनाले। उहाँले केही व्यक्तिलाई स्पेसल भेट्न चाहनुहुन्छ। हालेलुया। अलिकति गहिरो मानसिक तनावमा भएको व्यक्तिलाई परमेश्वरले आज छुँदै हुनुहुन्छ। उसको समस्यालाई परमेश्वरले हल गर्नको लागि ठुलो आफ्नो महिमालाई पठाउँदै हुनुहुन्छ। चङ्गाइको एक दललाई परमेश्वरले पठाउँदै हुनुहुन्छ। अभिषेकको सामर्थ्यमा खडा गर्ने एउटा छुट्टै महिमालाई उहाँले खडा गर्दै हुनुहुन्छ। हालेलुया। मात्र एउटा छुवाई, real touch, only one touch. 12 वर्षमा रगत बग्ने स्त्रीले जब येशूलाई एकचोटि छोइन्, फेरि उनको रगत फेरि कहिल्यै बगेन। जुन दिन तपाईँले साँचो रूपमा येशूलाई एकचोटि भेट्नुहुन्छ नि, बा जीवन पूर्ण रूपमा परिवर्तन हुन्छ मेरो प्रियहरू। पुरा इतिहास सबै कुराहरू उलट पुलट गर्न सक्नुहुन्छ परमेश्वरले। आज म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु। तपाईँ परमेश्वरसँग तयार हुनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको प्रेमले भर्नुहोस्, प्रेमले भर्नुहोस्, प्रेमले, मलाई तपाईँको प्रेमले भर्नुहोस्, मलाई तपाईँको प्रेमले भर्नुहोस् भनेर तपाईँले आफूले आज परमेश्वरको उपस्थितिमा आफूलाई भन्नुहोस्। तपाईँको वचन, तपाईँलाई धन्यवाद। तपाईँ असल हुनुहुन्छ। तपाईँको सामर्थ्य नाउँमा प्रभु, तपाईँको शक्तिद्वारा हामी प्रार्थना गर्न गइरहेका छौँ। तपाईँको असल नाउँमा, तपाईँको वचनद्वारा तपाईँले जसरी प्रेमको खोलाहरू आज बगाउँदै हुनुहुन्छ, बदलाको खोला होइन, घमण्डको खोला होइन, इगोको खोला होइन, तपाईँले प्रेमको नदी आज बगाउँदै हुनुहुन्छ प्रभु। जुन प्रेम तपाईँमा थियो त्यो प्रेम आज तपाईँले आफ्नो छोराछोरीमाथि तपाईँले पठाउँदै हुनुहुन्छ प्रभु। तपाईँको जुन प्रेम तपाईँले मानिसहरूलाई गर्नुभएको थियो त्यो प्रेम फेरि आज बग्दैछ प्रभु। तपाईँको प्रेमले आज फेरि तपाईँको छोराछोरीलाई निको पार्दैछ। तपाईँले भन्नुभयो, तिमी मेरो जस्तै काम गर्न चाहन्छौ भने तिमी म जस्तै प्रेमले भरियौ, म जस्तै प्रेमको भरियौ। प्रभु तपाईँको प्रेमले भर्नुहोस्, तपाईँको प्रेमले भर्नुहोस्, तपाईँको प्रेमले भर्नुहोस्, तपाईँको प्रेमले भर्नुहोस् प्रभु, तपाईँको महान प्रेमले भर्नुहोस्। Thank you, Father. Thank you, Jesus. Thank you, Holy Ghost. हामी प्रार्थना गर्छौँ, तपाईँले सहायता गर्नुहोस्। तपाईँको गहिरो वचनद्वारा, तपाईँको अभिषेकद्वारा, तपाईँको वचनको शक्तिद्वारा तपाईँ काम गर्नुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ।
Hallelujah. Thank you, Lord Jesus.
गीतले प्रभु तिमीलाई उचाल्छु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, मलाई लैजाऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। येशू तिम्रो लागि, केवल तिम्रो लागि, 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 येशू, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, म हात उचाल्दछु, म हात उचाल्दछु, म हात उचाल्छु, म हात उचाल्दछु, म हात उचाल्दछु, म शिर झुकाउँछु, म शिर झुकाउँदछु, म शिर झुकाउँदछु। येशू तिम्रो लागि, केवल तिम्रो लागि, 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 म शिर झुकाउँदछु, म शिर झुकाउँदछु।
हामी एकछिन शान्त रहनेछौँ। हामी आफ्नो हातहरूलाई सबैजनाले